हेलो गाइस, जय मनोक्रान्ति। आज म जाँदैछु गुरुदेवको बर्थडे मनाउनको लागि र म पुगिसकेँ आश्रम। देख्न सक्नुहुन्छ खतरा डेकोरेसन भइरहेको छ। अब हामी ढिलो नगरी सिधै गुरुदेवलाई welcome गर्नको लागि रेडी भएर बसिसकेका छौँ। देख्न सक्नुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा। यो चाहिँ हाम्रो गुरुदेवको केक कुरानीबाट बनेको।
अब गुरुदेव र गुरुमा यथास्थान।
परिवार doesn't want to leave our
हजुरहरू सबै आफ्नो यथास्थानमा गएर बसिदिनु हुन म
साधिकाहरूले आफ्नो जन्मदिन पनि एउटा गुरुको ज्ञानसँगै जब द्वैजको रूपमा जन्मदिन हुन्छ, साँच्ची नै त्यो जन्मदिनको अर्थ अझै पावन हुँदो रहेछ। र हामी सम्पूर्ण साधक साधिका लगायत मेरो व्यक्तिगत तर्फबाट श्रद्धेय, वन्दनीय, पूजनीय मेरो प्यारो गुरुवर, मेरो प्यारो मान्छे हजुरलाई जन्मदिनको असीम शुभकामना। हजुर दीर्घायु, स्वास्थ्य र हजुरको त्यो ज्ञान हामीले सयौँ वर्षसम्म पनि यसरी नै ग्रहण गर्न सकौँ। Happy birthday to you. सबै मिलेर एकचोटि ह्याप्पी बर्थडे विस गर्नुहोस्। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Guruvar. Happy birthday to you. Thank you.
कति वर्षको हो भन्दाखेरि भन्नुहुन्थ्यो नि, म आइसी त 42 भएको, 42 वर्ष भएको, आइसी 42, गुरु आइसी 41, यहाँ गुरु 41।
गुरुआमाको मन्तव्य सकिएपछि हाम्रो पाले हामीलाई डेन्जर हँसाउनु भयो।
यो कुरा राखेँ। अब मैले सानो एउटा सबैले गाउनुभयो, मैले एउटा आरती गाउँछु, 5 मिनट टाइम लिएँ है गुरुजी, है 5 मिनट। मुमा जय बिन्देश्वरी आमा, सुन्दर पोखरा पुरकी, सुन्दर पोखरा पुरकी, तिमी हौ सुखधामा, ओम जय बिन्देश्वरी आमा। बुझ्नुहोस् है, शब्दहरू बुझ्नुहोस्। विन्ध्याचलकी माता पोखरा टापुआयौ, मुमा पोखरा टापुआयौ, जहाँ तिमी रखियौ नौठी,
हजुरलाई एकदमै जन्मदिवसको हार्दिक शुभकामना छु। उत्तरोत्तर प्रगतिको कामना चाहन्छु हजुरको।
सबैजनाले आफ्नो आफ्नो गिफ्ट गुरुदेवलाई दिन जाँदै थियौँ र गुरुदेवको यसपालिको कन्सेप्ट भनेकै बर्थडेमा सबैजना आउँदाखेरि चाहिँ अरू केही ल्याउनु पर्दैन, बस प्लान्ट लिएर आउनु होला भनेर भन्नुभएको थियो। र सबैजनाले कस्तो राम्रो राम्रो प्लान्ट, कसैले फ्रुट्सको र मैले पनि एउटा पारिजातको अनि एउटा चाहिँ इसन गोल भन्ने प्लान्ट लिएर गएँ र गुरुदेवलाई दिएँ। गुरुदेवले सोध्नु भएको थियो सबैजनासँग के के को प्लान्ट हो भनेर, अनि गुरुदेवसँग चाहिँ एउटा फोटो सेसन गर्ने कार्यक्रम भयो। पालै पालो हामी फोटो खिच्दै थियौँ र मेरो मोबाइलबाट चाहिँ भ्लगको लागि भिडियो बनाउन दिएको थिएँ र मैले यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो कस्तो राम्रो भिडियो आएको छ अरे के। हाहा गाइस, this was all होइन, हेर्दै गर्नु होला, अझै पनि बाँकी छ केही कुराहरू।
Thank you, thank you very much. Birthday मनाउनु भनेर आउनुभयो, साँच्चै तपाईँहरू आफ्नै बर्थडे मनाउन आउनुभएको हो, बिर्सनु भयो भनेको मोह होइन सर। प्रेम त गरिरहेकै हुनु, हामी प्रेम गर्दैनौँ, हाम्रो एट्याचमेन्ट मोह छ। अर्जुनको मोहको कारणले गर्दा अर्जुन कमजोर भएको होइन महाभारतमा। त्यसकारण प्रेम भनेको बेशर्त प्यार। My child, the way you are, I love you. तिमी जस्तो छौ म करेक्सन गर्दिनँ। मेरी श्रीमती, तिमी जस्तो छौ म करेक्सन गर्दिनँ। मेरो छोराछोरी, तिमी जस्तो छौ I love you. यस्तो भन्नु सिक्नु। उनीहरू तैँले यसो गरे माया गर्छु, यसो गरे होइन, जे गर्नु गर, म तिमीलाई फेरि पनि प्यार गर्न सक्छु। That is unconditional love. यो प्रेमले तपाईँलाई जवान गर्छ। अहिले हामी जम्मैले प्रेमको नाउँमा एक अर्कालाई अङ्कुश हाल्छौँ, त्यस कारण हामी छिटो छिटो बुढा हुन्छौँ। याद राख्नुहोस् यो कुरा। हे तिमीले यो गर्नु मिल्दैन, उसलाई ऊ भएर बाँच्न दिने, अनि मात्रै उसले तपाईँलाई तपाईँ भएर बाँच्न दिन्छ। अहिले त तपाईँले उसको च्यापु समातेछ, उसले तपाईँको च्यापु समातेछ, त्यसलाई तपाईँले प्यार भन्नुहुन्छ, त्यो प्यार होइन वार हो, त्यो संसार हो, राइट? सो अगाडिको जीवन स्वर्णिम छ, सत्ययुग फर्कँदैछ। त्यतिन्जेलको लागि तपाईँले सिक्ने एउटै चिज छ, अनकन्डिसनल लभ। यसलाई संस्कृतमा करुणा, महाकरुणा भनिन्छ। करुणा भनेको तिमीले यसो गरेपछि माया गर्छौ होइन नि, तिमीले जे गर तै पनि तिमीलाई माया गर्छु।
साल यही है आरज़ू, आप जियो हजारों साल यही है आरज़ू। Happy birthday to you, happy birthday to you, happy birthday to you. Our श्रद्धेय गुरुदेव, happy birthday to you Gurudev once again.
ल, thank you so much guys for watching my beautiful video or vlog of Gurudev's birthday. Please like, subscribe my channel.